माकुरे खोक्दैछ। आज चाहिँ होइन, हाम्रो लास्ट पोस्टिङ हो नर्सिङ होममा इएनटीको। अब चाहिँ हाम्रो हो।
साँच्ची?
मैले चाहिँ भ्लग पनि बनाउन आँटेको थिइनँ, अनि पुरा यता पछाडि फलोवर्सहरूको डिमान्ड आयो कि भलोवर्स भ्लग बनाउनु पऱ्यो भनेर।
ह्याप्पी दसैँ। खोइ बनाउन यार।
खै त?
भन न डेनिस।
ल डेनिस भनिदेऊ।
ह्याप्पी दसैँ।
ल, अब चाहिँ आज हाम्रो नर्सिङ होममा लास्ट छ। अनि
अभिषेक लजायो।
अभिषेक लजायो।
खै त?
अभिषेक लजायो।
अभिषेक लजायो।
अभिषेक सधैँ लजाउँछ है गाइस। अनि कसैले अभिषेकलाई बाटोमा भेटाउनु भयो भने उसलाई कम्फर्टेबल राखिदिनु होला है। अनि माकुरे, कस्तो छ त कोभिड भएको हाल खबर?
कोभिड भएको।
खोकी लागेको अनि पिसिआर गराइस् कि गराइनस्?
ए अँ, कोभिड भइरहेको छ। पिसिआर नेगेटिभ आइसक्यो।
कसम हो कि ढाँटिरहेछस्?
साँच्ची हो कि।
हो। अनि आज के हुन्छ जस्तो लागिरहेको?
आज अब नर्सिङ होम जाने हो।
अँ।
आज लास्ट हो, अब खासै गाली खाइन्न होला।
अँ।
आज अब चिसो खाएर आइन्छ होला होइन।
अँ।
सरहरूले अब चिसो खुवाउने भन्नुभएको छ।
अँ।
अनि त्यसपछि त्यही हो।
ल हेर्नु है, माकुरे एकदमै ह्यान्डसम एन्ड सिङ्गल होइन?
यस।
या एन्ड सिङ्गल है त गाइस। ल ल, ह्यान्डिङ ओभर टु Adarsh and Dennis.
हम नहीं बोलते, इसका काम है।
आदर्श बोल्ता है।
ए मेरो मुख नखिच न यस्तो।
आज हाम्रो चाहिँ गाइज होइन, हामी दसैँ छ त्यही पनि हामी पोस्टिङ गरिरहेछौँ।
आज कोक खानु गइरह मेन पोइन्ट कोक।
पुरुषोत्तम भाइ वाज आस्किङ फर आदर्श है।
Who is shout out to Purushottam भाइ होइन, फर के भन्ने अब त्यही हो होइन, हामीले कमेन्टहरू पढिरहेको हुन्छौँ।
खै एकजना छ कि त्यो
हेलो पुरुषोत्तम भाइ, hope you are all fine.
एकजना छ कि त्यो सब्सक्राइबर आदर्श दाइ
यस, अनि आज
Not like me.
RTA. अनि आज चाहिँ हामी नर्सिङ होम जाँदैछौँ। अब सरहरूले कोक खुवाउँछु भन्नुभएको छ, अब हेरौँ है कोक खाइन्छ कि गाली खाइन्छ। अनि हामी कहाँ छौँ भन्दाखेरि अहिले कता छौँ?
बरगाछी।
बरगाछीमा छौँ हामी, विराटनगरको। तपाईँहरू आउनुभयो भने एकदम घुम्न आउनु होला होइन।
मेरो मुख किन खिचेर आफ्नो मुख खिच न।
अनि त्यसपछि म ए सरी बरगाछीको त्यो
बर्गाछीको त्यो कुपन देखाइदेऊ न।
यता अनिस मनिषलाई पनि देखाइदियो।
ऊवाला
अनिस मनिष,
अनिस र मनिष बसिरहेछन् होइन, दाजुभाइ दुईजना टक्क है।
अनिस मनिष अनि यिनीहरू पनि हेरिदिइहाल्नु होला।
Shout out to them also. अनि हाम्रो साउट आउट टु हाम्रो गुरुजी होइन, सधैँ हामीलाई पुऱ्याउनुहुन्छ आफ्नो
हाम्रो दाई पनि हुनुहुन्छ,
लिन नि आउनुहुन्छ नि।
गन्तव्यमा, लिन नि आउनुहुन्छ, पुऱ्याउनुहुन्छ भने बुझ न अब गाइजहरू।
लिन पनि आउनुहुन्छ
अनि यहाँ महासेठलाई साउट आउट।
है हाम्रो गन्तव्यतिर।
ओए
महासेठ केही भन्न छ तिमीलाई?
गन्तव्य त अब अलि आइपुगेको छैन।
मलाई त्यस्तो केही छैन भन्नुको।
अनि कस्तो लागिरहेछ त आज दसैँको दिन?
यो बरगाछीको यो पनि फुटिसक्यो भनेर पनि देखाउन।
ल ल, बरगाछीको यो फुटेको यो हेर्नुहोस्, ट्रकले हानिदिएर हो त्यो। अब गएँ यहाँ।
गाछी भन न, बरगाछीको यहाँ
स्यामी, स्यामी के छ?
गाछी भन्छ नि त्यसलाई होइन?
सब ठिक छ नि?
गाछी
गाछी भन्छ होइन त्यो टावरलाई जस्तोलाई, टावर जस्तो थियो नि त्यहाँ एउटा।
यहाँ सृष्टि बसिरहेछ होइन, यहाँ कुनामा लिसा, लिसा हल्का हाई भनिदेऊ लिसा। ल यहाँ रसिला क्यान्डी क्रस
रस्ता गेम खेल्ने चाहिँ
मेरो आँखा कसरी नखिच।
लेभल हो लगाइरहेको थियो मलाई क्यान्डी क्रस हो भनेर।
ए प्रतिभालाई
बा ए प्रतिभा, प्रतिभा, प्रतिभालाई त सबले सबै भ्लगमा हुन्छ प्रतिभा।
चिन्नै हुन्छ होला है, पुरानो भ्लगहरूमा पनि हुन्छ प्रतिभा। हेर्नुहोस्,
अनि अरू मागु ए सुबा त भइहाल्यो नि होइन,
हाँस्ने मै हो धेरै होइन।
सुबालाई त कहाँ बिर्सेको यार, सुबालाई पनि चिन्नुहुन्छ होला
सुबा त यहीँ छ नि।
हमारी हिरोइन, हमारी ग्रुप की हिरोइन सुभा।
लास्ट भ्लगमा त।
सुबाको घर कता रे?
ब्याक क्यामेरा पनि गर्नुहोस् न,
यिनी ठाउँकै ठाउँ। मुजफ्फरपुर में जाइएगा तो सुबह से मिल के आइएगा। अनि डेनिस, आज के खाइएला जस्तो लाग्छ त तिमीलाई?
हजुर आज कोक होइन, अनि यसो कुरा
ल हामी चाहिँ अब नर्सिङ होमतिर गइरहेका छौँ, आइसकेछौँ। दसैँको सपिङ गर्न छ भने आउनुहोस्,
दसैँ लागेको छ।
दसैँको सपिङ पनि गरेर गइन्छस् है आज।
विराटनगर बजार ठुलै छ। ग्यास यदि सर्टेज छ भने यता नि छ ग्यास। हाम्रो गाइजहरू छन्, गाडीले रोक्यो।
हिजो त्यो उसमा पनि खिच्नु पर्ने थियो कि त्यो इन्डाइरेक्ट ल्यारिङ्गोस्कोपी गर्दा डिरेक्ट
कहाँ अब त्यहाँ
सरलाई अलिकति भाव
होइन कि भित्र नै कि यत्तिकै बाहिर मात्रै।
बाहिर रमाइलो।
ए त्यसले भनेको थिइस् त।
हामी चाहिँ वेट गर्दैछौँ है विपिन सरलाई, तर त्यस्तो चिज पनि हुनुहुन्न होला।
विपिन सरले
ओए यस्तो काट्नुपर्छ है यस्तो कुरा चाहिँ।
होइन खिच्न त पाइँदैन। ए अँ ओइ नरूले केही काट्दैन नखिच यार।
यो अलि उ गर्नुपर्छ,
के नदिएन ए यो
ए सिधै हाल्छ यसले।
हेर्छ होला नि।
बोलेको चाहिँ काट्न पर्छ। म त तिम्रो त यार राम्ररी एडिट
अनि किन खिचिरह, काट्नुपर्छ।
पख न,
नगरेर बच्चनले सर भनेको पनि राख्दैछु बरु।
विराटनगर अस्पताल। ल हामी यहीँ झर्नु लागिरहेको छौँ। मेरो फोनको मैले कहाँ फालेँ?
के भएको पनि बिरामी थिएँ म।
माकुरेले खोल्छ अब,
थिएनौ तिमी, मैले भनिदिइसकेँ,
माकुरे बडी बिल्डर।
खोलेन यार। ओहो।
बाहिर त्यो दाइ टहाँ परेर हेर्नु भएको छ यार, किन हल्ला गर्दैछन् भनेर। धकाल धकाल ब्याग लिऊ।
अक्सिजन सिलिन्डर
सिलिन्डरी कोभिडको टाइममा चाहिन्छ भने आउनु होला। सब झर्दैछन्, अनि झऱ्यो है त। ओए अँ यार लास्ट हो यार, अब लास्ट हो।
लास्ट सक्यो यार यहाँ।
कस्तो लागिरहेछ त? अँ कालु
बन्द गर अब, मलाई रमाइलो फिलिङ छ, कोक खाने एक्साइटमेन्ट।
बन्द गरिदिउँ ल, बन्द गरिदिने हो।
त्यो के उसको क्योंकि सास।
Happy Dashain, thank you ENT team for the tea.
आदुको त फेरि चिया हो नि त।
म त चिया नै खान्छु भनेर आएको थिएँ, चिया नै पाएँ, रमाइलो लागिरहेको छ।
ल यतातिर पनि हेरिदिउँ साथीहरूलाई। अँ
कता सिकेको
साउट आउट टु
ए
मजा आयो यार, मैले सोचेको थिइनँ पाउँछु भनेर।
म त्यसै आउँछ होइन।
महासेठ केही सजेसन दिनु छ तँलाई?
सजेसन त्यस्तो छैन,
भ्लग सगलाई होइन कि मेडिकल पढ्ने स्टुडेन्टलाई?
त्यस्तो छैन,
छैन सजेसन? कि लाज लाग्यो क्यामेरा अगाडि आएर तँलाई?
छैन। लाज लाग्यो आज, माइन्डमै आएको छैन के भनौँ भनौँ भनेर।
लाज लाग्यो? आफूलाई इन्ट्रोड्युस गर्दैन त, तँ नयाँ छस् यो च्यानलमा।
म विवेक महासेठ, अब थर्ड इयर एमबिबिएस स्टुडेन्ट हो, विराट मेडिकल कलेजमा पढ्दैछु।
अँ अँ हो ल भइहाल्यो त। अनि के रमाइलो लागिरहेछ विराटनगर कि कस्तो लागेछ?
रमाइलो त रमाइलो नै हो, गर्मी रहेछ,
के अरे के अरे?
गर्मी नै धेरै नै छ।
अँ गर्मी नै धेरै नै छ। तँ त लास्टै सोझो पाराले बोलिस् त।
यस्तै अब के भन्नु, सोझो भइदिनु परेन हरेक ठाउँमा।
हो हुनु पर्यो। ल लागेको है त। ल ल मनिष त कति बोलिसक्यो, मनिष त धेरै बोल।
मनिषको लिइदियो, मनिष त्यहाँ छ।
तँलाई त आउने बित्तिकै वा भएको थियो त, वा भनेको थिइस् त आउने बित्तिकै।
के भएको थियो?
के काटिदिने रमाइलो गर्ने एक्जाम गरिदिने।
होइन होइन नगरौँ यार केक चाहिँ अलिकति। भन्न भनौँ न भनौँ न भनौँ न आदु, you can do it.
कपाल मिलाएको के नाम पनि राख्नु।
अभी त पार्टी सुरु हुई है।
केक नकाट्ने पनि छ है, नरोक्ने।
तिमी न त्यो कुरा त मैले उ गर्दै सकेको थिएँ, पज गर्दा थिएँ, अब यो आइसक्यो फेरि।
आइसक्यो सब।
नराख।
ओहो ल नाच्दैन त माकुरे, माकुरे नाच्दैन त। ओइ माकुरे नाच्दैन, खै त नाच्दैन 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 नाच्दैन, कस्तो छ यार। ल है म मेडिकल पढ्न आँटेको स्टुडेन्टहरूलाई एडभाइस दिन्छु है, फर्स्ट इयरको तिमीहरूको होइन। आउने बित्तिकै के हुन्छ भन्दाखेरि व्हाइट कोट सेरेमनी हुन्छ क्या। अनि व्हाइट कोट सेरेमनीमा चाहिँ एकदम राम्रो एप्रन पाउँछ होइन। अनि मेरो पनि एकदम राम्रो थियो कि मैले त्यसलाई खयालै राखिनँ होइन। अनि अहिले एक्सचेन्ज गरेर यत्रो ठुलो एप्रन छ क्या। त्यसैले तिमीहरू होइन व्हाइट कोट सेरेमनीको एप्रन चाहिँ एकदम राम्ररी राख है, नत्र यस्तै हालत हुन्छ। ए यो त गरिसक्यो अघि नै।
ए नगर न, खाली छ, खाली छ, खाली छ।
के अरे हामीले मिठाई पनि खान पाएको थियौँ साँच्चीकै। ल आज के भयो भनिदेऊ न सबलाई।
आज अब यता नर्सिङ होमको लास्ट पोस्टिङ थियो होइन, अनि त्यही भएर सरहरूले चाहिँ हामीलाई अब पढाउनु पनि भयो मजाले, म्यास्टोइड सर्जरीको इन्स्ट्रुमेन्टहरू पढ्यो, एकछिन गफ पनि गरियो। अब दसैँको माहौल छ होइन, अनि सरहरूले पनि अब लड्डु सड्डु खुवाउनु भयो, चिसोहरू खुवाउनु भयो होइन। अब मैले चाहिँ चिसो पनि खाएँ, तातो पनि खाएँ। अनि त्यसपछि अनि लास्टै लक्की भयो म चाहिँ होइन। अनि अरूभन्दा नि के भयो भन्दाखेरि चाहिँ हामीले समोसा नि खानेवाला थियौँ, तर अलि मिलेन, हल्का टेक्निकल खराब उसले गर्दा होइन।
अब अलिक दिउँसो भइसक्यो, कहाँ पाक्छ भनेर अलि मिलेन नि कुरा।
पाक्छ। दिउँसो त पाक्छ नि समोसा।
बिहान पाक्दैन?
बिहान बरु कसले
अहिले कति बजेर बिहान पाक्छ नि होइन र खाजा समोसा?
1 बजिसक्यो, दिउँसो नि पाक्छ नि त्यस्तो।
यो हामीलाई क्यान्टिनमा बिहान दिन्थ्यो है।
जे होस् पेट खराब हुनसक्छ भनेर सरहरूले त्यो गरेर अब ठिकै छ।
अँ है, इएनटीले गर्दा पेट खराब होला कि?
नहुँदैन होइन, त्यही ठिकै छ।
हुँदैन, त्यो त हुँदैन यार। We are very grateful है।
भेरी ग्रेटफुल है, एकदम राम्रो पढाउनुहुन्छ लास्टै होइन, होम अवे फ्रम होम भने जस्तै हो कि।
एकदम होमली फिल भयो। Yes, home away from home.
अनि अब भोलि चाहिँ अब आज लड्डु खाइयो, भोलि एक्जाममा चाहिँ अलि एक्जाम छ हाम्रो, वार्ड लिभिङ टेस्ट छ। So we are all nervous about that.
We are really nervous.
अनि
फेरि कस्तो एकदमै हेक्टिक हुन्छ।
लास्टै लास्टै धेरै छ, अनि प्लस जे नि आउन सक्छ क्वेसन होइन,
जे नि आउनु सक्छ, एनिथिङ इएनटीको है। फेरि इएनटी सुन्यो भने त कति कम मात्र जस्तो लाग्छ नि त गाउँमा छैन, बट संसारै छ है गाइस।
जहाँबाट इएनटी केही नै छैन जस्तो लाग्छ, तर गयो भने सबै छ। सबसे एकदम तर मलाई एकदम रमाइलो लागेको सब्जेक्ट नै इएनटी हो, नो डाउट अन that होइन।
मलाई पनि लास्टै रमाइलो लागेको यार। अँ
अब यस्तै हो, पढ्नुपर्छ। अब आजबाट गएर चाहिँ पढ्नुपर्छ, अनि भोलि एक्जाम दिएर सबैजना घर जाने अनि होइन।
भोलि अब घर गइन्छ, दसैँ मनाइन्छ होइन।
अनि आएर फेरि प्रि बोर्ड दिनुपर्ने छ
अँ फेरि यस्तै हो कि मेडिकल स्टुडेन्ट भएको होइन, ड्रब्याक्स भनौँ न।
एमबिबिएस भरि। यसरी अब यो एक्जामबाट त हामी हुँदै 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 गर्ने
पढ्ने पढ्ने, we're never out of duty even while we're students. अनि इभन हामी ऊ भएपछि पनि के डक्टर भएपछि पनि
हो। हो, प्रिपरेसन चाहिँ कहिले पनि रोकिँदैन एमबिबिएस सिकिसकेपछि, त्यही हो।
रोकिँदैन। A doctor is always a student.
हो, सही हो। रसिला, तिमीलाई के भन्न छ?
सिनियरमा
यसो तिन शब्द भन न।
ल अनि
सरहरूले भनेर म भोटिङबाट म जितेँ। अब कुरा
अरे कस्तो,
ल लुइटेलले पनि आज केही बोलिदिनु पर्यो है।
केटाबाट
हाम्रो एकदमै होइन के भन्छ,
अँ ल,
नोमिनेसन
हाम्रो एकदमै के अब एकदमै ज्ञानी मान्छे भनौँ न।
केटीलाई दिउँ भनेर सानोदेखि म
ज्ञानी भनेको इन the sense ज्ञानी होइन कि लाइक
गएर
सिन्सियर, सिन्सियर या ज्ञानी।
सिन्सियर होइन, अलिक सिरियस।
ल केही बोलिदिनु पर्यो।
क्लबमा
तरुको भ्लगमा चाहिँ लाइक सब्सक्राइब गर्नु होला है त।
ओ है ल, thank you.
फर्स्टमा जाउँ
मेरो च्यानलमा होला नि हो, भ्लगमा लाइक
ओके, च्यानलमा।
क्लबमा जाने बेलामा
गरिदिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
दुईवटा जिल्लाको मान्छेहरू छ भने उनीहरूको नाइटमा
ओके, बाई बाई।
अनि केही सजेसन दिन चाहनुहुन्छ
नाइटमा त उता
के को लागि?
कि अब यस्तो एमबिबिएस पढ्ने स्टुडेन्टहरू हुन्छ नि, लाइक अब भर्खरै प्रिपेयर गरिरहेको स्टुडेन्टलाई केही सजेसन दिन चाहनुहुन्छ अनिसजी?
If you are really dedicated, if you really want to be in this field, be in this field होइन। कसैको प्रेसरमा चाहिँ यो फिल्डमा नआउनु।
अनि कस्तो छ त नि अहिले एक्सपिरियन्स चाहिँ मेडिकल फिल्डमा?
म त इन्जोय गरिरहेको छु मेरो लाइफलाई होइन। मैले मेडिकल फिल्ड नै जोइन गर्छु भनेर सोचेको थिएँ, त्यो पाएँ, त्यही भएर I'm happy.
अनि एक्सपेक्टेसनहरू सबै मिट भएको छ त?
एक्सपेक्टेसन त्यति साह्रो चाहिँ राखेर आउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन, त्यति साह्रो एक्सपेक्टेसन केही पनि छैन।
ए ल ठिक छ, ल thank you है त लुइटेलजी। म चाहिँ लिटरली यहाँ पढ्छु भनेर एक दिन अगाडि मैले डिसाइड गरेँ कि ल म विराटमा पढ्छु, अनि एक दिन अगाडि नै म आएको हो कि दुईवटा ओरिएन्टेसन छुट्याएर है रसिला। मैले रसिलाले कल गरेको, म आऊँ कि नआऊँ यता, के गरौँ के गरौँ भइरहेको थियो, अनि त्यही एक दिनमा म आएको हो कि।
म्याक्सिमम् मलाई 10 जना मेरो 9जना
यस्तै रहेछ।
यस्तै रहेछ। अब यसरी त गाडीमा बसेर जान पाइँदैन कहिले पनि, फोर्थ इयरमा नि पाइँदैन।
अब पर्छ पर्छ, पाइन्छ।
फोर्थ इयरमा कता गइन्छ?
डर्मा, एनेस्थेसिया, साइकाट्री
उतै जान्छौँ हामी।
हुन्छ।
ए
फिमेलको बोर्ड मेम्बर
त्यसो भए अर्को वर्षै भेट हुन्छ यस्तो गाडीमा गएर चाहिँ है, गाडीमा जाने चाहिँ
गाडीमा चढ्नु नै एकदम रमाइलो लाग्छ हामीलाई चाहिँ होइन, गफ गर्न पायो होइन, घुम्न गएको जस्तो नि हुन्छ।
रमाइलो लाग्छ, गफ गर्न पाउँछ।
अब नत्र त सबै त्यो कम्पाउन्डभित्र हुन्छ होइन, हिँडेर गयो हस्पिटल।
हिँडेर गयो त्यहीँ हस्पिटलमा। आज चाहिँ फेरि लास्टै रमाइलो, एकदम चिल भयो यार।
आज लास्ट रमाइलो भयो। मैले त यस्तो एक्सपेक्टेसनै यस्तो थियो कि जाने, गफ गर्ने होइन, अनि खाने अनि आउने भनेको थियो, ठ्याक्कै त्यही भयो, झन् बढी भयो त्योभन्दा। तर पढाउनु पनि पढ्नु भयो, त्यही त।
ल है, यो भ्लगको लागि यति नै होला।
ल अब हस्पिटल नै आयो।
अब हामी हस्पिटल पनि आयौँ, खाना खाने ठाउँमा पनि अब हामी झर्न आँटेको छौँ।
सी you next भोलि भोलि भोलि।
See you in next vlog है। सी यु भोलि। भोलि त खिचिँदैन होला भ्लग।
होइन होइन, भोलि भोलि त्यो खिचिन्छ, त्यो पढिरहेको बेला पोस्ट Viva reaction.
भाइभाको पढेको खिच्ने। यो आजै हालिदिन्छु भने भ्लग भोलि हालिदिन्छु।
भोलि हाल्नु।
दाइ हामी यहाँ झर्छौँ है। ल लुइटेल बाई
Bye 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 bye.
Bye bye.
Bye Bye.
यो कसरी हो यो?
त कालै छस्। अनि यहाँ फाइल चाहिँ गराउनु हो।
2 दिन अरे।
सिफ्टे बाई। ल, Birat Medical College and Teaching Hospital.
ए
कहानी सुन्न भक्ते।
कहानी
अनि त्यसपछि कसले खान्छ त चिया भनेर भन्नुभयो। अनि त्यसपछि महादेवलाई एकदमै।
चाहिँ म त आज चिसो खाँदिनँ, तातो खान्छु भन्ने थियो होइन। अभिषेकले सिधै आदर्श भनेर बोलायो कि यस्तो हाँस उठाएको थियो मलाई त बा।
अनि त्यसपछि अब सरको कुरा आयो होइन, अब सरले तिमीहरूले त कोक खान्छ भने सूर्य गएर कोक लिएर आऊ भन्नुभयो, ग्लास पनि लिएर आऊ, कतिजना छ भने निशाले फ्याट्ट 16जना छौँ सर भने 16वटा कप आयो, अनि कोक पनि आयो।
हेर्नुहोस् है यहाँ
अनि त्यो चट्ट
स्मरण नहोस्।
युवराज भाइ चाहिँ लास्टै ह्यान्डसम छ है।
ए
युवराज, मेरो युट्युब च्यानल छ नि।
म सम्झिन्छु नि।
अँ, युट्युब छ कि नरु महर्जन लेखेर हेर है। ल हो, हाम्रो ह्यान्डसम युवराज भाइ।
यो हालिदिनु त ब्याक हात।